कसैबाट कति राम्रो भनिएको छ कि जिन्दगीमा सुख आयो भने चाखिदिनुस् मिठाई सम्झेर, अनि फेरि दुःख आयो भने त्यो पनि खाइदिनुस् औषधि सम्झेर। मानिस सफल त्यो बेला हुने गर्दछ जब ऊ संसारलाई होइन आफैलाई बदल्न सुरु गर्दछ। काटिएको हाँगाले कहिले चाहिँ शीतल दिन्छ र, अनि आवश्यकता भन्दा बढी आशा गर्नाले कहिले चाहिँ चोट पाइँदैन र। जब मानिस यो संसारबाट टुट्ने गर्दछ नि, तब उसको भगवानसँग जोडिनको लागि सुरुवात हुने गर्दछ। जबसम्म आफ्नैहरूबाट धोका खाइँदैन नि, तबसम्म बुझ्न नै सकिँदैन कि जिन्दगी के हो भनेर। शब्दको तागतलाई कम नसम्झनुहोला महोदय, किनकि सानो शब्दको हुन्छ अनि हुँदैनले पुरै जिन्दगी बदलिदिने गर्दछ। कसैलाई लगाइएको गुणलाई भुलिदिनु कुनै ठुलो कुरा होइन। यहाँ मानिसहरू दुई चार दिन नभेट्दैमा नामसम्म त भुलिदिने गर्दछन्। जबसम्म कुनै पनि कामलाई गरिँदैन तबसम्म जुन काम पनि असम्भव लाग्ने गर्दछ। आफ्नो व्यक्तित्वप्रति जहिले घमण्ड लाग्न थाल्दछ त्यति बेला एक चक्कर शमशान घाटको लगाउनुहोला। जहिले तपाईलाई भगवानप्रति धन्यवाद दिने मन हुन्छ तब कुनै भोकाएकोलाई खाना खुवाइदिनुहोला। आफ्नो शक्तिमा जहिले तपाईलाई घमण्ड हुन थाल्दछ तब एक चक्कर वृद्ध आश्रमको लगाउनुहोला। अनि जहिले तपाईको शिर श्रद्धाले झुक्ने गर्दछ तब आफ्नो आमा बुबाको पाउ दबाउनुहोला। रिस उठेको बेलामा चिच्याउनको लागि त्यति धेरै तागत चाहिने गर्दैन जति रिस उठेको बेलामा चुप रहनको लागि चाहिन्छ। केही बन्नु नै छ भने समुद्र जस्तो बन्नुहोस्, किनभने मानिसको पसिना छुटोस् तपाईको हैसियत अनि तपाईको आकार नाप्दा नाप्दै। यदि कसैले तपाईको सम्झना गर्दैनन् भने तपाई नै उनीहरूलाई सम्झने गर्नुहोस्, किनकि सम्बन्ध बनाउने बेलामा कहिले पनि झगडा गर्ने गरिँदैन। परिवर्तन संसारको नियम हो, जसलाई तपाई मृत्यु सम्झनुहुन्छ त्यही त जीवन हो। एक क्षणमा तपाई करोडौंको मालिक बन्न सक्नुहुनेछ अनि अर्को क्षणमा नै दरिद्र पनि। तेरो मेरो सानो ठुलो आफ्नो अर्काको सबै छोडिदिनुहोस्, फेरि सबै तपाईको हुनेछ अनि तपाई सबैको। हामी हार्न तब जरुरी हुने गर्दछ जब सङ्घर्ष आफ्नैसँग हुने गर्दछ, अनि हामीले जित्न तब जरुरी हुने गर्दछ जब सङ्घर्ष आफैसँग हुने गर्दछ। ठेस लागेर लड्नुभयो भने कुनै खास कुरा हुने छैन, बस कसैको नजरबाट कहिले पनि नगिर्नुहोला। आनन्दसँग बाँच्नको लागि चार रोटी अनि दुई जोर कपडा नै काफी हुने गर्दछ, तर बेचैनीसँग बाँच्नु छ भने चार गाडी अनि चारै बङ्गला भए पनि कम हुन्छ। जीवनमा कहिले पनि कसैको खिसी नगर्नुहोला, कहिले कसैलाई तल होच्याउने काम नगर्नुहोला, किनकि तपाई जति नै शक्तिशाली भए पनि तपाई भन्दा शक्तिशाली अरू पनि कोही छ, अनि त्यो हो समय। समय जब बदलिने गर्दछ नि तब जस्तो सुकै मानिसलाई पनि बदलिदिने गर्दछ। एक्लै हिँड्ने जो कोही घमण्डी हुँदैन, वास्तवमा ऊ त हरेक काममा एक्लो नै काफी हुने गर्दछ। बाटो त जताततै हुन्छ नै, तर तपाईमा निर्भर हुने गर्दछ कि बाटोलाई पार गर्ने हो अथवा पर्खेर बस्ने हो। धेरै सुन्दर वर्णन छ। शिरलाई थोरै झुकाएर राख्नुहोला, घमण्ड मर्नेछ। आँखालाई थोरै भिजाएर हेर्नुहोला, ढुङ्गा पनि पग्लनेछ। दाँतलाई थोरै आराम गराएर हेर्नुहोला, स्वास्थ्यमा सुधार आउनेछ। जिब्रोलाई थोरै विराम लगाएर हेर्नुहोला, सङ्कटको अवस्था हट्दै जानेछ। अनि इच्छालाई थोरै कम गरेर हेर्नुहोला, खुसीको संसार देख्न थाल्नुहुनेछ। कसैको सल्लाहले बाटो त अवश्य देखिन्छ नै, तर गन्तव्यमा भने आफ्नै मेहनत र परिश्रमले मात्र पुग्न सकिन्छ। जीवनमा केही चिजको पर्खाइमा कहिले पनि नबस्नुहोला, किनकि जति तपाईँ सोच्नुहुन्छ नि त्योभन्दा जिन्दगी धेरै अगाडि बढिसकेको हुन्छ। जीवनको सबैभन्दा ठूलो गुरु समय हुने गर्दछ, किनकि जुन कुरा समयले सिकाउने गर्दछ त्यो कोही अरूले सिकाउने गर्दैन। दरिलो मानिसलाई देखेर मानिसहरू यो सोच्ने गर्दछन् कि त्यो कहिल्यै किन टुट्ने गर्दैन, तर मानिसहरूले यो कुरा थाहा पाएका हुँदैनन् कि ऊ धेरैचोटि टुक्रिएर नै यति दरिलो भएको हो भनेर। जुन मानिस जति धेरै अरूसँग आश लगाएर बस्ने गर्दछ त्यही मानिसको मन सबैभन्दा धेरै टुक्रने गर्दछ। झुटो वचन दिने नै किन गर्नुहुन्छ यदि त्यसलाई निभाउन सक्नुहुन्न भने? अनि अभिमान किन गर्नुहुन्छ यदि केही गरेर देखाउन सक्नुहुन्न भने? यदि फोहोरमा खुट्टा पर्यो भने पखाल्नको लागि धारामा जानुपर्ने हुन्छ, तर धारा नजिक छ भन्दैमा खुट्टालाई नै फोहोरमा हाल्नु चाहिँ उपयुक्त हुँदैन। त्यसैगरी जिन्दगीमा खराब समय आएको खण्डमा पैसाको प्रयोग गर्नुपर्दछ, तर पैसाको नै लागि खराब बाटोमा चाहिँ कहिल्यै हिँड्न हुँदैन। सबै कुरा जिन्दगीमा पाइने गर्दैन, कसैको यदि अनि कसैको सायद रहिने रहने गर्दछ जिन्दगीमा। अचम्मकै हुने गर्दछन् ती मानिसहरू जो आफ्नो सबै कुरा गुमाएर पनि अरूलाई खुसी राख्ने गर्दछन्। जीवन त बाँसुरी जस्तै हो, जसमा जति नै बाधारूपी प्वाल भए तापनि जसलाई बजाउन आयो सम्झनु उसलाई बाँच्न आयो। औषधि गोजीमा होइन, शरीरमा गयो भने मात्र त्यसले असर गर्दछ। त्यस्तै प्रकारले हाम्रो विचार मोबाइलमा होइन, हृदयमा बस्यो भने मात्र त्यसले सकारात्मक प्रभाव पार्दछ। जति तपाईसँग छ त्यसैमा मजा लिनुहोस्, चाहे जहाँ कहीँ हिँड्नुहोस्, एउटा मिठो खलबली मचाइदिनुहोस्। मन सफा राखेर सम्बन्ध जोड्ने बानी गर्नुहोस्। धुलो हटेको खण्डमा त ऐना पनि चम्किने गर्दछ। कसैको काँधमा रहेको भारी भने यहाँ कसैले पनि उठाउने गर्दैनन्, अनि जहाँ फाइदा हुने गर्दछ नि त्यहाँ कसैले पनि छोड्ने छैनन्। मानिसको कुरालाई मनमा लिने नगर्नुहोला, किनकि मानिस कागती किन्दा पनि मिठो छ कि छैन भनी किन्ने गर्दछन्, अनि खाने चाहिँ गर्दछन् नुनमा मोलेर। समय अनि सुझबुझ दुवै एकैचोटि केवल भाग्य भएकाहरूलाई मात्र मिल्ने गर्दछ। जब जिन्दगीको गाडी सही बाटोमा हुन्छ नि त्यति बेला सबै सँगै हिँड्ने कुरा गर्दछन्, अनि जब बाटो खराब हुन थाल्दछ तब तपाईसँग कोही पनि साथमा हुँदैनन्। आफ्नो जिन्दगीमा कुनै पनि मानिसलाई पनि आफ्नो लत नबनाउनुहोला, किनकि जब ऊ बदलिन्छ नि त्यति बेला ऊप्रति भन्दा आफैप्रति धेरै रिस उठ्ने गर्दछ।